सोरु गाउँपालिका वार्ड नम्बर 2 नार्थुपका धर्मबहादुर बुढाले गर्भवती श्रीमतीलाई चेक जाँच गराउन जिल्ला अस्पताल मुगु लिएर आएको 2 हप्ता बितिसक्यो। अझै पनि गर्भवती श्रीमतीको एक्सरे हुन सकेको छैन। अस्पतालका चिकित्सकलाई मतलब नै छैन। बरु सदरमुकाम बसाई लम्बिएपछि धर्मबहादुरको खर्चले सीमा चाहिँ नागिसक्यो।
सुरुबाट आएको 10-12 दिन भइसक्यो यता। यो हस्पिटलमा गर्भवती चेक गराउन आउँदा मेरो श्रीमतीलाई अनि यो भिडियो एक्सरे पनि भएन। अब भिडियो एक्सरे बिग्रेको रहेछ, अब 10-12 दिन भइसक्यो। अब बस्नको अभाव अब यस्तै छ। अब जिल्ला हस्पिटलमा भिडियो एक्सरे मेन अब भयो भएन भनेपछि अब अवस्था यस्तै छ।
सोरु गाउँपालिका शिवगाउँकी सान्तना खत्री पेटमा समस्या आएपछि चेक जाँचका लागि जिल्ला अस्पताल आएको निकै दिन भइसक्यो। तर सान्तनाको पेटको एक्सरे कहिले हुने हो अहिलेसम्म अत्तो पत्तो छैन।
गाउँबाट औषधि गर्ने भनेर आएको, पेट सम्बन्धी समस्या थियो अनि यता भिडियो एक्सरे बिग्रेको रहेछ, त्यत्तिकै दुःख पाइयो। हिँड्न पनि गाह्रो हुन्छ, मोटर बाटो छैन, एक दिन लाग्छ पुरै।
अस्पताललाई पनि हाई सन्चो छ। मेसिन बिग्रियो भन्यो, बिरामीलाई घर फर्कायो, काम नगरी हाजिर बसाल्यो, यति गरे पुग्छ। जिल्ला जनस्वास्थ्य कार्यालयलाई भने मेसिनलाई दोष लगायो र पन्छियो।
हामीसँग अब 14-15 दिनभन्दा पनि 4-5 दिनसम्म चाहिँ हो सेवा नपाउनु भएको। अनि हामीसँग भिडियो एक्सरे जम्मा जम्मी 3वटा छन्। एउटा चाहिँ अहिले भर्खरै हामीले ल्याएको छौँ, यही हामीले खबर पायौँ। एउटा चाहिँ न्यू लेटेस्ट हामीले ल्याएको छौँ, त्यो चाहिँ अहिले चल्ने अवस्थामा छ। पुरानो भनेको मेसिनहरू चाहिँ एकदम पुरानै हुन्, 4-5 वर्ष पुरानो। त्यसको चाहिँ चार्जर मात्र बिग्रिया हो। अब चार्जर जस्तो सानो कुरा बनाउन पनि मुगुमा फेरि त्यो बन्ने रहेनछ।
अस्पताल सञ्चालन गर्न अस्पताल विकास समिति पनि बनेको छ। विकास समितिको अध्यक्ष हुन् केशर जङशाही। उनी भन्छन्, अस्पतालको नयाँ भवन बन्दै गरेकोले एक्सरे मेसिन लगायत अन्य चिजहरूको व्यवस्था गर्न समस्या भइरहेको छ।
पुरानो हो, अब विभागले दिएको पुरानो रहेछ, यसलाई बेला बेला मेन्टेनेन्स गरी गरी चलाउने पर्ने रहेछ। यसमा अलिकति हाम्रो हिजो आज दुई चार दिनका लागि केही समयमा त्यो बिग्रिन गएको छ। यसलाई चाँडोभन्दा चाँडो मर्मत गरेर सुचारू गराउने हामीले प्रक्रिया अगाडि बढाइराखेका छौँ। र सँगसँगै नयाँ त्यो युएसजी मेसिनका लागि पनि के गर्ने भन्ने विकल्प हामीले सोचिराखेका छौँ।
एउटा मेसिन त सञ्चालन नै नहुने भयो, ठिकै छ, बाँकी दुई मेसिन सञ्चालन गर्न जाँगर भए समस्या ठुलो होइन। काठमाडौँबाट सामान लैजान पनि आजको युगमा के समस्या? तर खाँचो रह्यो इच्छा शक्तिको। त्यसो त अस्पतालको मेसिन मात्र बिग्रिएको होइन, भन्नै पर्दा अस्पताल नै बिरामी परेको हो। अस्पतालमा दुई डाक्टरको दरबन्दी छ। दरबन्दीवाला दुई डाक्टरहरू अहिले सरुवा भइसके। 3 करारका डाक्टर मध्ये 2 जना तालिम र 1 जना बिदामा छन्। अहिले ओजेटीमा आएका एक विद्यार्थी डाक्टरको भरमा जिल्ला जनस्वास्थ्य कार्यालय मुगु चलिरहेको छ। यस्तै यस्तै समस्याले सेवाग्राही लामो समय सास्ती खेप्न बाध्य भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।